झापाको दमक–२ स्थित आम्दा अस्पतालदेखि करिब २०० मिटर उत्तर पूर्वमा एक आकर्षक घर निर्माण भइरहेको छ। जुन घरको जग, पिल्लर र भित्तामा इटाको प्रयोग गर्नुको सट्टा विभिन्न प्रकारका बोतलहरु प्रयोग गरिएका छन्। एक कट्ठा क्षेत्रफलमा निर्माण गरिँदै गरेको यो घर मलेसियाको केडाहामा ३ वर्ष सुरक्षा गार्ड गरेर फर्केका युवाले बनाउन लागेका हुन्। घरको नक्सा समेत पास नै नगरी निर्माण सुरु गरिएको यो घर भूकम्पीय दृष्टिकोणमा समेत सुरक्षित रहेको बताइएको छ।
तथ्याङ्कलाई हेर्ने भने थाइल्यान्डमा बनाएको घरहरू लगभग 25-30 वर्ष पुरानो भइसक्यो। अब विदेशतिर पनि बोतलको घरहरू बनाएको रहेछ। अनि यही घरमा पनि अब हामीले यो घरमा जस्ता नै लाउने हो। जस्ता लाउँदा पनि मापदण्ड अनुसार हामीले तिनवटा रड युज गरेको छ। अब बिचबिचमा लिन्टरहरू देखिरहनु भएको छ, लिन्टरहरू कसेको छ, भूकम्पको मापदण्ड पुरा नै गरेको छ।
विदेशबाट फर्कनेले प्राय नयाँ नयाँ मोडलका आकर्षक घरहरूको परिकल्पना गरेर फर्किएका हुन्छन्। तर यी युवाले भने अरूको भन्दा फरक सोचका साथ बोतलै बोतलको प्रयोग गरेर घर निर्माण गरिरहेका छन्। विदेशमा दुःख गरेर कमाएको पैसाले यसरी बोतलको घर बनाउँदा सुरक्षित हुनेमा परिवार भने सशङ्कित छन्।
डर त डरै छ नि, तर पनि जहाँसम्म हामीले बलियो तरिकाले बनाएको छ। अब चार ठाउँ कसिया छ, तल बिम छ, बिचमा कसिया छ, झ्यालको टपमा कसिया छ। अब माथि टपमा हामी फेरि क्यापिङ हाल्दैछौँ र जाने हो कि होइन, कसैले बनाएको छैन, यो चाहिँ नौलो नयाँ परिदियो, भोलि बा यत्रो लगानी यत्रो हैरान धिक्कार पो हुने हो कि भन्ने चाहिँ अझै पनि कता कता मनमा त्यो कुरो छँदैछ।
यो प्रकारको घर अहिलेसम्म कसैले पनि नबनाएको र नेपाल राष्ट्रिय भवन संहितामा समेत यो प्रकारको घर नपरेकोले घरको नक्सा पास गर्न तत्काल नसकिने दमक नगरपालिकाले जनाएको छ।
यसको स्ट्रक्चर अहिले नेपाल सरकारले जुन जारी गरेको कार्यान्वयन गरेको बिल्डिङ कोडमा त्यो उल्लेख गरिएको छैन। यो एकदम बिल्कुल नयाँ अभ्यास हो। कुनै व्यक्तिले एउटा बाहिरको मुलुकमा गएर देखेका कुराहरू, भोगेका कुराहरूलाई आफूले अभ्यास गर्दै हुनुहुन्छ। त्यसलाई अहिले नक्सा पास प्रक्रियामा उहाँ आउनु पनि भएको छैन।
पुरा घर निर्माण गर्नका लागि 20,000 जति बोतल आवश्यक पर्ने अनुमान गरिएको छ। करिब 1 करोडको लगानीमा निर्माण हुँदै गरेको यो घर हेर्दा जति आकर्षक छ, यसलाई वैधानिक रूप दिन त्यत्तिकै चुनौती छ। झापाबाट भूमिराज पराजुलीको रिपोर्ट।